हेलो एभ्रिवान, आज चाहिँ मैले एसईई कम्पलसरी म्याथको क्वेसन नम्बर 6 मा आउने एउटा कम्बाइन्ड सोलिड बाट चाहिँ क्वेसन ल्याएको छु। कुन कुन क्वेसन आज हामी सल्भ गर्छौँ भन्ने कुरा सायद तपाईँले थाहा पाइसक्नुभयो होला। क्वेसन नम्बर 6 मा एउटा क्वेसन छ, in the figure a conical object त्यहाँ दिएछ with slant height 25 centimeter and hemispherical object with radius 7 centimeter is composed to make a solid object भनेको छ। प्रायः जसो स्टुडेन्टहरू चाहिँ यसमा चाहिँ झुक्किनु भएको मैले पाउँछु है। यो 25 सेन्टिमिटर चाहिँ स्ल्यान्ट हाइट हो। ओके, हाइट र स्ल्यान्ट हाइटमा त फरक भयो नि। हाइट भने कस्तो, स्ल्यान्ट हाइट भने कस्तो। त्यहाँ चाहिँ खासमा एउटा कोन छ है, अनि एउटा चाहिँ के छ, हेमिस्फियर छ क्या। त्यो हेमिस्फियर र कोनलाई चाहिँ यसरी कम्बाइन गरेको छ है। हाइट भन्यो भने चाहिँ हाइटको चाहिँ खास के हुन्छ भने एल्टिट्युड भन्छ क्या, त्यो चाहिँ सिधा स्ट्रेट भर्टिकल हुनुपर्छ। हाइट भनेको चाहिँ स्ट्रेट भर्टिकल हुनुपर्छ। तपाईँलाई क्वेसनमा यो यसरी हाइट दिए पनि हुनसक्छ। ओके, यसरी चाहिँ 20, जस्तो सपोज कुनै 10 भनौँ ल, 10 cm भनेर दियो भने यसरी हाइट यसरी पनि दिन सक्छ बुकमा है, अथवा क्वेसनमा, अथवा यता साइडमा चाहिँ यसरी 10 भनेर यसरी पनि दिन सक्छ। यो पनि स्ट्रेट भर्टिकल भयो नि त। त्यही भएर भर्टिकल भन्नुको अर्थ चाहिँ 90 डिग्री बन्नु पऱ्यो कि हाइट बन्नको लागि चाहिँ तलको बेससँग 90 डिग्री बन्यो हुनु पऱ्यो, तब मात्र त्यसलाई हाइट भनिन्छ। हाइट भनेको छड्के हुँदैन है। जस्तै यो रुमको हाइट कति हो भन्नु पऱ्यो भने हामीले तलबाट चाहिँ स्ट्रेट भर्टिकल मेजर गर्नु पऱ्यो नि त। हामीले यसो छड्के छड्के बनाउँदै उता उता लयौँ भने त त्यो त हाइट भन्न मिलेन त्यसलाई है। अनि त्यहाँ दिएको चाहिँ त्यो स्ट्रेट भर्टिकल छैन नि त, त्यो चाहिँ कसरी दिएको छ? अब अहिले त यो पाइथागोरियन ट्रिपलमा परेन, यो 10 नहुन सक्छ होइन। त्यो क्वेसनलाई हेर्ने हो भने चाहिँ यस्तो छड्के दिएछ कि 25। ओके, त्यही भएर त्यसलाई चाहिँ स्ल्यान्ट हाइट भनेको हामीले। स्ल्यान्ट हाइट चाहिँ 25 हो। हाइट र स्ल्यान्ट हाइटमा नझुक्किनु होला है। क्वेसन नम्बर एमा छ, what type of triangle is formed when a vertical height of cone is drawn in the given figure भनेको छ है। भर्टिकल हाइट यहाँ ड्र गर्यो भने कस्तो खालको ट्रायङ्गल बन्छ भनेर भन्यो कि। भर्टिकल भनेको ठ्याक्कै अघि मैले कुरा गरेको थिएँ नि, स्ट्रेट भर्टिकल यस्तो खालको हो। यस्तो खालको चाहिँ भर्टिकल हाइट यहाँ हामीले बनायौँ भने कस्तो खालको ट्रायङ्गल बन्यो भनेर सोधे। यो कस्तो खालको ट्रायङ्गल बन्यो हेर्नुहोस् त। यो यस्तो खालको कस्तो खालको ट्रायङ्गल बन्यो, यो ट्रायङ्गललाई के भनिन्छ, कस्तो ट्रायङ्गल भनिन्छ? अब ट्रायङ्गललाई चाहिँ ट्रायङ्गलको टाइप्सहरू चाहिँ के हो होइन? ट्रायङ्गलको टाइप्सहरू चाहिँ अब on the basis of side र on the basis of angle पनि हुन्छ है। अब on the basis of side त अब हामीले त्यसलाई चाहिँ स्केलेन ट्रायङ्गल, इक्विलेटरल ट्रायङ्गल होइन, अनि त्यस्तै गरेर अर्को कुन भयो, आइसोस्लेस ट्रायङ्गल। यसरी चाहिँ हामीले टाइप्सहरू छुट्टा हुन्छौँ। अब यहाँनिर त हुन त यो कुनै पनि साइडहरू इक्वल छैन, किनभने यसको हाइट त निस्किसकेको छैन। निस्कियो भने पनि त्यो 25 नै आउँदैन, 7 पनि आउँदैन है। हामीले त्यहाँ पाइथागोरस थ्योरम हुन्छ नि त, h square equal to p square b square हो, त्यो लगाएर एच निकाल्ने हो भने पनि त्यसको हाइट चाहिँ जुन यो छ नि यो हाइट चाहिँ न 25 आउँछ न 7 आउँछ भनेपछि त स्केलेन ट्रायङ्गलै बन्छ है। अनि अर्को चाहिँ हामीले के पनि भन्न सकिन्छ भन्दाखेरि यसले मागेको चाहिँ है भर्टिकलको कुरा गरे हुनाले भर्टिकल हुन त 90 डिग्री हुनु पर्यो, त्यस कारणले गर्दा यसले मागेको एन्सर चाहिँ यसले राइट एङ्गल ट्रायङ्गल भन्न खोजेको कि। ओके, राइट एङ्गल ट्रायङ्गल भनेर लेखिदिनुहोस्, अथवा स्केलेन ट्रायङ्गल पनि हो नि त यो हुन त होइन। स्केलेन ट्रायङ्गल त सधैँ हुन्छ भन्ने छैन कि फेरि, किनभने कहिलेकाहीँ त सेम सेम अब हाइट र बेस सेम सेम भएको खालको ट्रायङ्गल नि बन्न सक्छ नि त। अनि यसले चाहिँ ओभरअलमा what type of triangle is formed when the vertical height of the cone is drawn in the figure भने भएर यसले चाहिँ ओभरअलमा सोधेको हुनाले हामीले चाहिँ स्केलेन नभनौँ, यसलाई चाहिँ के मात्र भनौँ, राइट एङ्गल ट्रायङ्गल भनौँ। ओके, ए नम्बरमा राइट एङ्गल ट्रायङ्गल, यसको एन्सर चाहिँ यही हो। अब यसलाई मिलाएर चाहिँ तपाईँहरूले is formed अथवा लामो बनाउन चाहनुहुन्छ भने if we draw vertical height भनेर त्यसरी चाहिँ मिलाएर लेख्नु भए पनि भयो।
अनि बी नम्बरमा चाहिँ what will be the total cost to paint the solid at the rate of 25 पैसा पर स्क्वायर सेन्टिमिटर भनेको छ है। अब यसले चाहिँ हामीलाई के भन्यो भन्दाखेरि 25 पैसा पर स्क्वायर सेन्टिमिटरमा चाहिँ हामीले के गर्ने रे, यसलाई पेन्ट गर्यो भने, त्यो सोलिडमा पेन्ट गर्यो भने कति खर्च आउँछ भनेर सोधेको हो नि त। अब कति खर्च आउँछ, अब पेन्ट गर्ने भन्ने कुरा चाहिँ अब तपाईँलाई हामीले पढाइ हुन्छ, एउटा भोल्युम पढाइ हुन्छ है, एउटा भोल्युम पढाइ हुन्छ, अनि अर्को चाहिँ एरिया पढाइ हुन्छ है। अब एरिया चाहिँ दुई खालको हुन्छ, फेरि के के हुन्छ, टोटल सर्फेस एरिया र कर्भ सर्फेस एरिया हुन्छ है। भोल्युम र एरिया पढाइ हुन्छ। त्यसमा चाहिँ हामीले यो क्वेसन हेरेर चाहिँ अब यसले चाहिँ हामीलाई न भोल्युम निकालो भन्छ होइन, न एरिया निकालो भन्छ। अब हामीले आफूले बुझ्नु पर्यो भोल्युम निकाल्ने हो कि एरिया निकाल्ने हो भनेर बुझ्नु पर्यो कि होइन। अब क्वेसनले त तपाईँलाई अब कुनै अवस्थामा त भोल्युम निकाल्नुहोस् पनि भनिदिन सक्छ, अथवा सिधै चाहिँ total surface area curve surface area निकाल्नुहोस् पनि भन्दैला होइन। अब भनेन, घुमाएर भन्यो कि भने अब हामीले यसमा भोल्युम निकाल्ने कि एरिया निकाल्ने त पेन्ट गर्दा भन्ने कुरा चाहिँ तपाईँले के बुझ्नुहोस् भने कुनै एउटा कुनै टुल छ भनौँ न, टुल छ, भाँडो छ है, कुनै एउटा चाहिँ के छ बक्स छ अथवा केही छ भन्यो भने अनि त्यो भित्र कति पानी अटाउँछ होइन, कति पानी अटाउँछ, कति हावा अटाउँछ, कति तेल अटाउँछ होइन, यस्तै खालको कुराहरू गर्यो। अनि जस्तै यो मेटलको बनाएको हो, अनि यो मेटलको बनाएको हो भने यहाँ कति मेटल खर्च हुन्छ, यस्तो टाइपको कुरा गऱ्यो भने त्यो चाहिँ के भयो, त्यो भित्र बस्ने कुरा भयो क्या। अनि भित्र बस्ने कुरा भयो हुनाले जस्तै यो रुममा कति हावा अटाउँछ भन्यो भने त हावा त यो मैले देखाइरहेको मेरो हात चलिरहेको सर्फेसमा हो नि त हावा बस्ने त होइन हो। त्यो भयो भने चाहिँ भोल्युम हो, हेर्नुहोस् त्यो चाहिँ भोल्युम हो। अनि एरिया भने चाहिँ के त, एरिया चाहिँ कसरी सोध्नु पर्यो, भित्ताको कुरा गर्यो क्या है, ओके, भित्ताहरूको कुरा गर्यो, वालहरूको कुरा गर्यो, वालमा पेन्ट गर्न कति लाग्छ, प्लास्टर गर्न कति लाग्छ होइन, अनि पेपरहरू टाँस्नलाई पेपरिङ गर्नलाई कति लाग्छ, यस्तो टाइपको क्वेसन भित्तातिर गयो भने चाहिँ त्यो चाहिँ हामीले एरिया हो भनेर बुझ्नुपर्ने हुन्छ। यो कुरालाई एकदम विचार गर्नु होला, नोट गर्नु होला। हामीलाई चाहिँ अब अहिलेको मोडलले चाहिँ अहिलेको म्याथको कम्पलसरी म्याथको क्वेसनको मोडलले चाहिँ कन्टेक्स्ट बनाएर क्वेसन सोध्ने भन्छ नि त। त्यसो भए हुनाले तपाईँलाई सिधै भोल्युम निकाल्नुहोस्, सिधै एरिया निकाल्नुहोस् नभनिदिन पनि सक्छ कि। त्यही भएर अब त्यहाँ चाहिँ अब पेन्ट गर्नु पऱ्यो भनेपछि अब हामीले चाहिँ बुझिसक्यौँ एरिया निकाल्ने हो भनेर। अनि एरिया निकाल्ने त हो, तर कस्तो खालको एरिया, मैले भनेँ नि त एरिया त दुई खालको हुन्छ भनेर, एउटा टोटल सर्फेस एरिया, एउटा कर्भ सर्फेस एरिया हुन्छ है। अब टोटल सर्फेस एरिया र कर्भ सर्फेस एरियामा कुन निकाल्ने त भन्दाखेरि पेन्ट चाहिँ कहाँ गर्ने हो र होइन, पेन्ट त सबै ठाउँमा गर्नु पऱ्यो होला, भनेपछि पक्का पनि यो चाहिँ टोटल सर्फेस एरिया निकाल्ने हो भन्ने भयो है, कर्भ सर्फेस होइन रहेछ भन्ने भयो। तर टोटल सर्फेस एरिया त निकाल्ने, कसरी निकाल्ने त टोटल सर्फेस एरिया भन्दाखेरि हेर्नुहोस् है, हामीले कोनको टोटल सर्फेस एरिया निकाल्नु पऱ्यो भने पाइ आर, आर प्लस एल लगाउँछ है। त्यो गर्दा के हुन्छ तपाईँको कलर गर्ने पार्ट भनेको यो है, टोटल सर्फेस एरियाले दिने भनेको त यो एउटा भयो यो पार्ट, अनि यो तल पनि त भयो नि त टोटल सर्फेस एरिया भनिसकेपछि त हो। यो फर्मुलाभित्र के, यो फर्मुलाभित्र यो पार्ट नि पर्छ अनि यो पार्ट नि पर्छ है त, दुईटा पार्ट पर्छ। अनि त्यस्तै गरेर हेमिस्फियरको टिएसए निकाल्यो भने त हामीले चाहिँ हेमिस्फियरको टिएसए 3 पाई आर स्क्वायर लगाएर निकाल्छौँ होइन। 3 पाई आर स्क्वायर निकाल्यो भने कुन कुन हुन्छ, ए टिएसए भनेको त टोटल सर्फेस एरिया हो नि त, टोटल सर्फेस भन्दा त यो पार्ट नै भयो ओके, अनि यो पार्ट पनि त भयो त फेरि है, यो पार्ट पनि भयो नि त कलर गर्ने त। भनेपछि यो 3 पाई आर स्क्वायर भित्र के के हुन्छ, यो तलको हेमिस्फियरको बाहिरको पार्ट पनि पर्छ अनि यो सर्कुलर पार्ट पनि पर्छ। भनेपछि तपाईँले त्यसको टोटल सर्फेस एरिया निकाल्न पर्यो क्या, त्यो सोलिडको टोटल सर्फेस एरिया निकाल्नु पर्यो भने यसको टोटल सर्फेस एरिया र यसको टोटल सर्फेस एरिया जोड्नु पर्यो है, एड गर्नु पर्यो।
के गर्नु पर्यो? पाई are are plus L र थ्री पाई are स्क्वायरलाई चाहिँ के गर्नु पर्यो? एड गर्नु पर्यो। तर यसलाई चाहिँ त्यसमा जोड्दाखेरि अब के हुन्छ त रिजल्ट हेर्नु त। रिजल्ट चाहिँ यस्तो हुन्छ हेर्नु, यो छ नि त। अब यसमा हामीले टोटल सर्फेस एरिया, यो कोनको टोटल सर्फेस एरिया निकाल्दा यो भयो। अनि कलर गर्ने चाहिँ कहाँ हो त? कलर गर्ने त यतिमा हो नि त। ओके, पेन्ट गर्ने त यतिमा हो नि त। भनेपछि त यो भित्री पार्टमा पसेर, यहाँभित्र पसेर कलर गर्न त सकिँदैन है। यो त कम्बाइन हो नि त। छुट्टा छुट्टै टोटल सर्फेस एरिया निकाल्नु पऱ्यो भने चाहिँ यही फर्मुला लाउने है, कोनको यही लाउने, हेमिस्फियरको यही लाउने। तर कम्बाइन गरिसकेपछि त यहाँ त कलर गर्ने कुरा आएन। भनेको यो के हो? यो त सर्कल हो नि त, यो त सर्कल हो नि त। ओके, भनेपछि यहाँबाट चाहिँ एउटा यो सर्कल, ओके, यहाँबाट एउटा सर्कल, यसमा कलर गर्ने होइन रहेछ भन्ने बुझ्यो नि त। यो पार्टमा कलर गर्ने होइन रहेछ भन्ने बुझ्यो एउटा सर्कल। अनि यो पार्टमा पनि कलर गर्ने होइन रहेछ भन्ने बुझ्यो अर्को सर्कल। भनेपछि त दुईटा सर्कलमा कलर गरिएन नि त है, त्यो यहाँ यसरी जोडिदिएपछि त। त्यसो भएपछि सर्कल भनेको त पाइ are square हो। ओके, सर्कल भनेको पाइ are square हो, दुईटा, ओके, दुईवटा पाइ are square चाहिँ सब्ट्र्याक्ट गर्नु पर्यो हो। यसरी निकाल्नु भयो भने तपाईँले यसको टोटल सर्फेस एरिया पाउनुहुन्छ, त्यो सोलिडको टोटल सर्फेस एरिया पाउनुहुन्छ। एउटा यो तरिका भयो। र अर्को पनि हुन्छ तरिका, त्यो चाहिँ के भने सुरुमै निकाल्दैमा कोनको पनि सिएसए निकाल्नुहोस् है, सिएसए निकाल्नुहोस्। सिएसए भनेको कुन हुनुभयो? बेसभन्दा बाहिरकोलाई सिएसए भन्ने हो क्या। सिएसए भनेको चाहिँ जस्तो सिलिन्डर भयो भने यो तलको बेस अनि यो टप बाहेक त्यसलाई छोडेर यो बाहिरको यो चाहिँ सिएसए हो। ओके, यो पार्ट चाहिँ सिएसए हो। अझ यसरी भनेर बुझ्नुहोस् न, तपाईँले के बुझ्नुहोस् भने रुखलाई काटेर राखेको रुखको मुढा हुन्छ नि होइन, रुखको मुढा चाहिँ ल यो ढलेर बसेको रुखको मुढा हो ल भने बोक्रा जति सिएसए हो ल, यसरी बुझ्नुहोस् ल। बोक्रा भनेको त यहाँ आउने हो नि, बोक्रा भनेको के हो? स्किन के होइन, स्किन, यसको यो मुढाको स्किन भनेको त यसमा मात्रै हुने नि, यसमा नि स्किन हुँदैन, यसमा नि स्किन हुँदैन भने त्यो स्किनवाला पार्ट चाहिँ सिएसए हो क्या। ओके, सिएसए भनेर त्यसरी बुझ्नु पऱ्यो। टिएसए भनेको total surface area, total surface एरियाको लागि चाहिँ सिएसए पनि अनि प्लस यो सर्कल पनि, यो सर्कल पनि। ओके, त्यस्तै गरेर अब कोनको सिएसए भन्यो भने चाहिँ यो पार्ट मात्रै भयो कि तलको बेस होइन है, यो पार्ट मात्रै भयो क्या। आउनु त यो यसरी यसरी नै आएको हुन्छ, फेरि यहाँनिर फेरि यहाँ सर्कलमा पनि पऱ्यो नि त, त्यही भएर मैले यतापट्टि लाइन है त, यसरी बुझौँ न ल, अथवा भित्रपट्टिको पार्ट भनेर बुझे नि हुन्छ ल, यसरी बुझौँ ल, यो भित्रपट्टिबाट यसरी आएको है। भनेपछि पहिला निकाल्दैमा कोनको सिएसए निकाल्ने, अनि निकाल्दैमा हेमिस्फियरको पनि सिएसए निकाल्ने के है। अनि सिएसए सिएसएलाई जोइन गरिदियो भने त भइगयो त। भनेपछि टिएसए निकालिरहनु पर्ने झन्झट भएन के, मिल्न चाहिँ मिल्यो, जसरी पनि मिल्यो। पहिला कोनको टिएसए निकाल्ने, हेमिस्फियरको टिएसए निकाल्ने, एड गर्ने र जुन पार्ट चाहिँ यहाँ ओभरल्याप भएको हुन्छ दुईवटा सर्कल, त्यो दुईवटा सर्कललाई सब्ट्र्याक्ट गर्ने, एउटा त्यो तरिका भयो है। अनि अर्को चाहिँ कोनको पनि सिएसए निकाल्ने, हेमिस्फियरको पनि सिएसए निकाल्ने र एड गर्ने, केही पनि सब्ट्र्याक्ट गर्न परेन। ओके, ल अब हामी जान्छौँ त्यसको चाहिँ के निकाल्नको लागि भन्दाखेरि टोटल सर्फेस एरिया निकाल्नको लागि। ओके, टोटल सर्फेस एरिया निकाल्नको लागि अब माथिको सिएसए र तलको सिएसए कुरा भएको थियो नि हाम्रो होइन। ल यसमा चाहिँ कोन भनौँ ल, कोनको के दिएछ? रेडियस दिएछ, रेडियस कति दिएछ? 7 सेन्टिमिटर दिएछ। स्ल्यान्ट हाइट कति दिएछ? स्ल्यान्ट हाइट कति दिएछ? स्ल्यान्ट हाइटलाई एल भन्छौँ है, 25 सेन्टिमिटर दिएछ। अनि स्ल्यान्ट हाइटलाई चाहिँ कतै कतै चाहिँ कुनै कुनै बुकहरूमा चाहिँ एसले पनि डिनोट गर्ने गरेर पाइन्छ, एस राख्दा पनि हुन्छ, केही फरक परेन। अनि हाम्रो चाहिँ सिएसएफ कोन चाहिँ कति हुनुभयो? Pi r L. Okay, pi r L मात्र, जस्ट पाइ आरएल सिएसएफ कोन।
पाई भनेको 22/7 भयो, अनि आर भनेको 7 भयो, अनि एल भनेको 25 भयो भनेपछि कति आउने भयो? ओके, यो चाहिँ हाम्रो आयो 550 centimeter square. Okay, यो चाहिँ सेन्टिमिटर स्क्वायरमा लेख्नु पर्यो एरिया भएपछि, किनभने यहाँ आर पनि सिएममा हुन्छ, एल पनि सिएममा हुन्छ, अनि सिएम सिएम मिलेर सिएम स्क्वायर भएको भनेर लेख्दै भयो। अनि यो चाहिँ हाम्रो कोनको सिएसए भयो है। अब हेमिस्फियरमा जाऊँ, हेमिस्फियरमा जाऊँ। यसो हेमिस्फियरको त अब हामीलाई थाहा भएको नि त्यही रेडियस हो, रेडियस भयो इनफ भइहाल्यो होइन। रेडियस भन्दा अरू के हुने हो र त्यसमा। अनि यसको चाहिँ सिएसए निकाल्नु पऱ्यो भने चाहिँ के गर्नु पऱ्यो? 3 pi r square, sorry हेमिस्फियरको CSA 2 pi r square, 2 pi r square. Okay, 2 pi r square भनेको चाहिँ यसको हेमिस्फियर हो, किनभने स्फियरको टोटल सर्फेस एरिया चाहिँ 4 पाई आर स्क्वायर हुन्छ, 4 पाई आर स्क्वायर हुन्छ। अनि त्यसलाई ट्याक्क काटिदियो भने त बिचमा, अनि काटिदिएपछि त यस्तो मात्रै हुने भयो नि त, यो मात्रै हुने भयो नि त। अनि त्यसलाई चाहिँ हाफ गरे भयो कि, हाफ गरे भएपछि 4 पाई आर स्क्वायरको हाफ भनेको 2 पाई आर स्क्वायर। यसरी चाहिँ हाम्रो चाहिँ हेमिस्फियरको सिएसए 2 पाई आर स्क्वायर भन्ने हुन्छ। 2 22/7 आर स्क्वायर भनेपछि 7 स्क्वायर। ओके, कति आयो? ल, यो चाहिँ हाम्रो आएछ 308 centimeter square। भनेपछि अप्पर सिएसए र लोवर सिएसए जोडेर चाहिँ हामीले के गर्नेवालामा छौँ त? अब यो सोलिडको टोटल सर्फेस एरिया निकाल्नेवालामा छ है त। टिएसए अफ सोलिड, सोलिड चाहिँ CSA of cone plus CSA of hemisphere. Okay, CSA of cone चाहिँ 550 centimeter square plus CSA of hemisphere चाहिँ 308 centimeter square। अनि यसलाई 8 एड गर्दा चाहिँ कति हुनुभयो त? 858 cm square भएछ है। ल, भनेपछि यसको टिएसए चाहिँ हाम्रो 858 centimeter square आइसकेको छ। अब हामीले यसमा चाहिँ पेन्ट गर्नु पर्यो। पेन्ट गर्नुको लागि चाहिँ फेरि 50 पैसा पर स्क्वायर सेन्टिमिटर भनेको छ है। हेर्नुहोस् है, 50 होइन, 25 पैसा, 25 पैसा पर स्क्वायर सेन्टिमिटर भनेको छ। स्क्वायर पर स्क्वायर सेन्टिमिटर, अहिले हाम्रो नि यहाँ स्क्वायर सेन्टिमिटरै आएको छ। अनि एक स्क्वायर सेन्टिमिटरको चाहिँ 25 पैसा लागेपछि के हुने भयो त भन्दाखेरि कस्ट चाहिँ कति भयो त? कस्ट भनेको चाहिँ हामीले रेट इन्टु एरिया, रेट कति आयो त? रेट चाहिँ हाम्रो कति छ? 25 पैसा पर स्क्वायर सिएम छ होइन त। 25 पैसा, 25 पैसा पर स्क्वायर सिएम यस्तो छ। यो पैसालाई चाहिँ हामीले फेरि रुपिजमा पनि लान सक्छौँ। रुपिजमा लानको लागि चाहिँ हामीले 25/100 गरेर आरएस 0.25 गर्न सक्छौँ है। यो चाहिँ हाम्रो 0.25 चाहिँ रेट भयो। उसो भए कस्ट कति भयो त? कस्ट भनेको चाहिँ हाम्रो जहिले पनि के हुन्छ? रेट इन्टु एरिया है त। Rate into area, rate हाम्रो छ 0.25 इन्टु एरिया चाहिँ हाम्रो कति आएको छ? 858 आयो होइन। 858 आएको छ भने यसको चाहिँ कति हुनुभयो? 0.25 into 858। Okay, 214 rupees 50 पैसा। यसलाई 50 पैसा पनि भन्न सकिन्छ, 0.5 मात्रै राखे पनि 50 पोइन्ट पछाडिको जिरोको भ्यालु हुँदैन, त्यही भएर नलेखे हो। त्यहाँ 50.5 भयो भने 50 पैसा हो भनेर बुझ्नु पऱ्यो हामीले है। 5 पैसा हुनको लागि चाहिँ 05 हुनुपर्छ कि। ओके, कोनको हाइट कसरी निकाल्ने त भन्दाखेरि जस्तो यहाँनिर चाहिँ एउटा राइट एङ्गल ट्राइङ्गल फर्म भएको भनेर अघि नै हामी भनिसक्यौँ नि त। यहाँ राइट एङ्गल ट्राइङ्गल फर्म भएको छ है। यसलाई स्ल्यान्ट हाइट भन्छ, यसलाई हाइट भन्छ, यसलाई रेडियस भन्छ। अब पाइथागोरस थ्योरम लगाउने हो भने h square is equal to p square plus b square लगाएर आयो नि त हामीले बच्चैदेखि। भनेपछि यहाँ चाहिँ हाइपोटेनसको पार्टमा के छ? हाइपोटेनस भनेको 90 डिग्रीको अपोजिट हो नि त। हाइपोटेनसमा एल छ भनेपछि एल स्क्वायर हुने भयो।
अनि पर्पेन्डिकुलर भनेको चाहिँ यो पार्ट हो नि त, त्यो चाहिँ अहिले हाम्रो के छ? एच छ भनेपछि एच स्क्वायर हुनुभयो। अनि बेसमा हाम्रो आर छ, सो यो चाहिँ आर स्क्वायर हुनुभयो। हो, यो फर्मुलालाई युज गरेर अब हामीले यसको कोनको हाइट निकाल्छौँ। ओके, अनि त्यसपछि बल्ल भोल्युमको कुरा होला। सी नम्बरमा चाहिँ भोल्युम कति भनेको छ होइन, भोल्युम कति भनेको छ। त्यसको लागि हामीले के गर्ने रे? L square is equal to H square plus R square लगाउने। एल स्क्वायर भनेको 25 स्क्वायर भयो, एच स्क्वायर थाहा छैन, अनि आर स्क्वायर भनेको 7 स्क्वायर भयो। भनेपछि कति हुने भयो? 625 is equal to H square plus 49। ल, अब यो 625 minus 49 is equal to H square गरौँ, कति हुन्छ? 625 minus 49 गऱ्यो भने हाम्रो 576 भयो है। अनि स्क्वायर यता आउँदाखेरि रुट अन्डर भयो के अरे 576। उसो भए यहाँबाट चाहिँ हामीले के पायौँ त? एचको भ्यालु 24 सेन्टिमिटर पायौँ है। हाइट चाहिँ यसको 24 रहेछ, 576 हो, सरी 24 सेन्टिमिटर रहेछ है। भनेको यसको एच आयो नि त, एच भनेको के त? त्यसको हाइट आयो भने अब हामी भोल्युम निकाल्न सक्छौँ। भोल्युम सिधै एकैचोटि दुइटैको भोल्युम निकाले पनि भयो अथवा छुट्टै छुट्टै निकालेर एड गरे पनि भयो। भोल्युम अफ सोलिड भनेर के, सोलिड भनेर यसरी भोल्युम अफ कोन र भोल्युम अफ हेमिस्फियर यसरी चाहिँ हामीले एकैचोटि गरे पनि भयो है। ल, भोल्युम अफ कोनको लागि हामीले कुन फर्मुला लाउनु पर्यो? Volume of cone 1/3 pi r square h लगाउनु पर्यो है। अनि भोल्युम अफ हेमिस्फियरको लागि कुन लाउनु पर्यो? हेमिस्फियरको 2/3 पाई आर क्युब लाउनु पर्यो है। हेर्नुहोस्, भोल्युम अफ कोनको लागि चाहिँ यस्तो हुन्छ, जस्तो यो चाहिँ हाम्रो सिलिन्डर हो होइन, सिलिन्डर हो, सिलिन्डरको भोल्युम चाहिँ पाई आर स्क्वायर एच हुन्छ होइन, पाई आर स्क्वायर एच हुन्छ नि त। अनि यसमा ठ्याक्कै यत्रै बेस भएको अनि यत्रै हाइट भएको यस्तो खालको कोन बनायो भने यसमा कति पानी अटाउँछ, यसमा कति पानी अटाउँछ हेर्नुहोस् है। यसमा अटाउने पानी, यसमा पानी ठ्याम्म भरेर यसमा तिनचोटि हाल्यो भने भरिन्छ क्या। ओके, तिनचोटि। अब यहाँ यसमा पानी भर्ने अनि यसमा खनाउने, फेरि यसमा पानी भर्ने फेरि खनाउने, फेरि पानी भर्ने फेरि खनाउने गऱ्यो भने तिन पटकमा चाहिँ यो भरिन्छ। सो त्यसो भएको हुनाले सिलिन्डरको पाई आर स्क्वायर एच हो भने कोनको चाहिँ त्योभन्दा 3 टाइम्सले कम हुनु पऱ्यो। भनेपछि कम गराउनलाई के गर्नु पऱ्यो? यसरी 3ले डिभाइड गर्नु पऱ्यो। त्यही चाहिँ हाम्रो 1/3 पाई आर स्क्वायर एच भएको हो कि यो चाहिँ। ओके, 1/3 पाई आर स्क्वायर एच। अनि यो हेमिस्फियरको चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँले यसरी रिलेटेड गरेर सम्झिनु भयो भने चाहिँ अलिक लङ टर्मलाई बस्छ कि फर्मुला माइन्डमा है। एउटा आधार भनौँ न, एउटा आधार त लिनु पऱ्यो। जस्तै कोनको लागि, कोनको भोल्युमको लागि कसको आधार लियौँ हामीले? के अरे सिलिन्डरको भोल्युमलाई आधार लियौँ नि होइन। सिलिन्डरको भोल्युम त थाहा हुनु पऱ्यो पहिला, अनि सिलिन्डरको भोल्युम थाहा भयो भने कोनको आयो कि भोल्युम। ओके, अनि सिलिन्डरको भोल्युम चाहिँ कसरी थाहा पाउने नि फेरि? सिलिन्डरको भोल्युम थाहा हुँदा चाहिँ केलाई आधार लिने त नि फेरि भन्दाखेरि सर्कलको फर्मुला चाहिँ सर्कलको एरिया के, सर्कलको एरिया चाहिँ पाई आर स्क्वायर हुन्छ होइन। अनि त्यही सर्कल चाहिँ यहाँ थपिँदै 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 यसरी थपिँदै गयो भने सिलिन्डर बन्ने हो नि त। अनि कतिसम्म थपिन्छ त? जति याद छ त्यसको त्यतिसम्म थपिन्छ भनेर। अनि यसको के भन्छ भोल्युम निकाल्नको लागि चाहिँ एरिया बेस इन्टु हाइट गरेर पाई आर स्क्वायर र एच गरेर पाई आर स्क्वायर एच भएको यसरी। ओके, त्यसो हुनाले एउटा फर्मुला अर्कोसँग रिलेटेड छ कि भनेपछि हामीले चाहिँ फर्मुला घोक्दाखेरि चाहिँ कुनै न कुनै फर्मुलासँग अर्को फर्मुलासँग रिलेट गरेर घोक्न सक्यो भने सजिलो भयो। बुझ्नुभयो? फेरि सुरुबाट है त, सर्कलको पाई आर स्क्वायर अनि एरिया बेस इन्टु हाइट गरेर होइन, त्यही सर्कलमा अर्को सर्कल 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 थपिँदै थपिँदै गयो भने सिलिन्डर बन्ने त भयो नि होइन। अनि त्यही भएर पाई आर स्क्वायर र एच गरेर पाइ आर स्क्वायर एच भयो। अनि त्यही पाइ आर स्क्वायर एचको प्रयोग गरेर हामीले फेरि 1 upon 3 pi r square h बनायौँ कि, होइन त? अनि त्यस्तै गरेर भोल्युम अफ हेमिस्फियरको लागि चाहिँ फेरि स्फियरको भोल्युम चाहियो कि। स्फियरको भोल्युम चाहिँ 4 by 3 pi r cube हुन्छ नि त। अनि 4 by 3 pi r cube हुन्छ। अनि त्यसको हेमिस्फियर भनेपछि त आधा भयो। अनि आधा गराउनु त के गर्नु पऱ्यो? 1 अपन 2 गराउनु पऱ्यो। अनि 1 अपन 2 गराउँदा 2 र 4 क्यान्सल भएर 2 upon 3 pi r cube यसरी भयो कि है। त्यस कारणले गर्दाखेरि फर्मुला घोक्दाखेरि सबै फर्मुलाहरूलाई चाहिँ तपाईँले एउटा फर्मुलालाई अर्को फर्मुलासँग रिलेट गरेर घोक्नुहोस्। त्यसो गर्नुभयो भने तपाईँलाई लङ टर्मसम्म तपाईँको माइन्डमा बस्छ है। ल, 1 अपन 3 पाई भने 22 by 7, R square भनेपछि 7 स्क्वायर भइहाल्यो। एच चाहिँ हामीले भर्खर मात्र 24 निकालेछौँ, 24 प्लस अनि 2 अपन 3 पाई भने 22 by 7 अनि आर क्युब भनेपछि 7 cube, okay, 2 by 3 pi r cube. ल, यसबाट कति आउँछ त भनेर क्यालकुलेट गरौँ है त। 22 into 49 into 24 यो भयो, डिभाइडेड बाई 21 गऱ्यो भने यसको आयो हामीलाई 1232 प्लस अनि उतापट्टि पनि फेरि 7 into 7 into 7 भयो, अनि into 22 into 3, 7 cube अनि 22 अनि 2, ओके, 2 डिभाइड बाई 21 गर्दा चाहिँ हाम्रो यसको आयो 718.67। ओके, ल, 44 into 49 divide by 3 गर्दा 718.67 आयो, प्लस 1232 गऱ्यो भने यो आयो हाम्रो 91950.67 centimeter cube है। यो भोल्युम हो नि त, क्युब। यसलाई चाहिँ हामीले यसरी यदि एरिया हो भने स्क्वायरमा लेख्ने, भोल्युम हो भने चाहिँ क्युबमा लेख्ने। यसरी चाहिँ हामीले सी नम्बर कम्प्लिट गऱ्यौँ है त। What is the volume of the given solid भने चाहिँ यही भइहाल्यो। ल, अब हामी अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन चाहिँ यस्तो छ, इन the given figure भनेर फिगर दिइहालेछ होइन। In the figure the metallic object made up of cylinder and cone is design for decoration. त्यस खालको चाहिँ डिजाइन गरेर रहेछ। How many external surfaces are there in the given combined solid भनेर भन्यो। कतिवटा एक्सटर्नल सर्फेसहरू छ भनेर सोधेको कि। सर्फेस भनेको के त? बाहिरको सतह भन्छ कि त्यसलाई होइन। बाहिरी सतह कतिवटा छ अरे? त्यहाँ चाहिँ एउटा कोन छ, अनि कोनको चाहिँ यो सतह भयो है एउटा, ओके, एउटा यो सतह भयो, अनि अर्को चाहिँ यो सतह भयो है त, सिलिन्डरको अर्को सतह भयो, अनि अर्को चाहिँ तलको बेस, ओके, यो बेस, यो तिनवटा सतहलाई चाहिँ प्लस प्लस गरेर त्यस्तो फिगर बन्छ। त्यस कारणले गर्दा यसमा चाहिँ कतिवटा सतह छ त? थ्रीवटा सतहहरू छन् भन्नुभयो है। There are three external surfaces, okay, बाहिरी सतहहरू भनेको यो माथिको कोनको सर्फेस भयो, कोनको कर्भ सर्फेस भयो, सिलिन्डर पनि कर्भ सर्फेस भयो, अनि बेस गरेर बाहिरबाट देखिने भने त्यति नै हो नि त। त्यही भएर तिनवटा सतहहरू छन् भन्ने भयो है। अनि बी नम्बरमा के छ? Find the height of the conical part अरे। ल, कोनिकल पार्टको हाइट कति छ भनेको छ। हाइट अफ कोनिकल पार्ट सोधेको छ यसले। फिगरमा हेर्ने हो, त्यत्तिकै भन्न पनि सकिन्छ यसरी नै। जबकि यसको टोटल हाइट चाहिँ 26 सेन्टिमिटर छ, अनि तलको सिलिन्ड्रिकल पार्ट चाहिँ 20 सेन्टिमिटर छ। यति त 20 छ नि त, भनेपछि यो फुल चाहिँ 26, अनि यति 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 चाहिँ कति रहेछ? 20 रहेछ। भनेपछि माथिको कति होला, माथिको कति होला है? त्यसरी चाहिँ हामीलाई यसले कोनिकल हाइट सोधेको हो कि। फुल 26, अनि यति तल 20 भएपछि त माथि 6 हुनु पऱ्यो नि त होइन। अनि 20 र 6 मिलेर 26 हुने हो है। त्यस कारणले गर्दा हाइट अफ the conical पार्टको लागि चाहिँ हामीले फुल हाइटबाट, ओके, फुल हाइटबाट के सब्ट्र्याक्ट गर्नु पऱ्यो? तलको सिलिन्ड्रिकल हाइट सब्ट्र्याक्ट गर्नु पऱ्यो क्या। Height of cylinder, full height भनेको 26 centimeter minus 20 cm गरेर हामीले 6 cm चाहिँ त्यसको हाइट अफ कोनिकल पार्ट निकाल्यौँ है। ल, अब जाउँ सी नम्बरमा। If the cost of 1 cubic centimeter metal, यहाँनिर पनि तपाईँहरूलाई यो ल्याङ्ग्वेजले प्रब्लम गर्न सक्छ कि 1 क्युबिक सिएम भने के हो कि, यसलाई चाहिँ हामीले क्लासमा पढ्दाखेरि चाहिँ 1 सिएम क्युब भनेर पढ्ने है। 1 क्युबिक सिएम, कहिलेकाहीँ चाहिँ तपाईँलाई क्युबिक नलेखिकन सियु मात्रै दिन्छ, सियु सिएम पनि भनिदिन सक्छ, त्यो एउटै हो। 1 सिएम क्युब भन्नु खोजेको त्यसले है, त्यसरी बुझौँ। 1 क्युबिक सेन्टिमिटर मेटलको लागि चाहिँ के भनेको छ यसले, if the cost of 1 cubic centimeter metal is Rs 10 rupees पऱ्यो भने find the total cost of metallic solid भन्छ। अब त्यसको सोलिडको कति कस्ट लाग्छ भनेर सोध्यो है। अनि यसले त हामीले त भोल्युम निकाल्न पनि भने छैन है, टोटल सर्फेस एरिया निकाल्न पनि भनेको छैन, अनि कर्भ सर्फेस एरिया निकाल्न पनि भनेको छैन। अब के भनेर निकाल्ने त नि फेरि होइन, के भनेर निकाल्ने? न त भोल्युम भनेको छ न एरिया, सर्फेस एरियाको कुरा गरेको छ। भनेपछि हामीले बुझ्नु पर्यो, हामीले के बुझ्नु पर्यो भने अघि पनि मैले भनिसकेँ योभन्दा अघिल्लो क्वेसनमा, जब यो भित्र कति पानी अटाउँछ होइन, यो भित्र कति तेल अटाउँछ अथवा यो भित्र कति हावा अटाउँछ, अनि जस्तै यो मेटलको बनाए हो भने त्यहाँ चाहिँ मेटल त खाँदिएको हुन्छ नि, यो भित्र, यो बक्सभित्र पुरै मेटल खाँदिएर बनेको हुन्छ नि होइन। त्यो हाम्रो नेपाली टिपिकल नेपाली चाहिँ कसरी भन्छ, गुदी भन्छौँ कि होइन, गुदी। जस्तै बाहिरको बोक्रा होइन, गुदी के भित्रको पार्ट के हो, त्यसलाई चाहिँ त्यो चाहिँ हाम्रो कति छ भनेर सोध्यो भने चाहिँ त्यो भोल्युमतिर गयो, ओके, त्यसले भोल्युम मागे हो भनेर बुझ्नु पर्यो। अनि बाहिरको बोक्राको कुरा गर्यो कि, बोक्रा भने चाहिँ स्किन है, स्किनको कुरा गर्यो है, भित्ताहरूको वालहरूको कुरा गर्यो, रङ लगाउने कुरा गर्यो, प्लास्टर गर्ने कुरा गर्यो, पेपरिङ गर्ने कुरा गर्यो होइन, यो माथि पेपर लगाउने कुरा गर्यो, यस्ता यस्ता कुरा गर्यो, बाहिरी सर्फेसको कुरा गर्यो भने चाहिँ एरिया हो भनेर बुझ्नुपर्छ। अहिले चाहिँ हामीलाई अहिले मेटलको चाहिँ क्वान्टिटीको बारेमा कुरा गरेको हुनाले यो चाहिँ भोल्युम हो भनेर जानु पर्यो। भोल्युमको लागि चाहिँ हामीलाई के चाहियो त भन्दाखेरि भोल्युमको लागि हामीलाई चाहियो माथिको कोनिकल भोल्युम अनि सिलिन्ड्रिकल भोल्युम। ओके, कोनको भोल्युम निकाल्ने, सिलिन्डरको भोल्युम निकाल्ने, एड गर्ने। त्यसको लागि चाहिँ हामीलाई रेडियस पनि चाहिने हुन्छ। ओके, ल कोनमा जाँदा कोनको हाइट कति भयो त? कोनको हाइट कति भयो त? भर्खर निकाल्यो त हामीले यहाँ कोन height of conical part चाहिँ 6 सेन्टिमिटर भनेर निकालेको छौँ नि होइन, कोनको हाइट 6 सेन्टिमिटर। ओके, मैले त्यहीँ यहाँ सेपरेट गरिदिन्छु है त। कोनको हाइट चाहिँ कति रहेछ? 6 रहेछ भनेर बुझ्नु पर्यो। अनि उसो भए यसको के भन्छ रेडियस कति, स्ल्यान्ट हाइट कति भन्ने कुरा पनि छ नि त फेरि होइन। रेडियस थाहा नभइकन त कसरी त्यसको भोल्युम निकाल्ने, किनभने कोनको भोल्युमको फर्मुला त 1/3 पाई आर स्क्वायर एच हो नि त होइन, त्यही भएर आर त्यहाँ चाहियो कि। ओके, मैले लिँदाखेरि चाहिँ यहाँ 14 सेन्टिमिटर पनि दिएको छ है, 14 सेन्टिमिटर चाहिँ यसको डायमिटर दिएको छ, त्यो चाहिँ मैले यहाँ लेख्न छुट्याएर छु, तर क्वेसनमा चाहिँ थियो होइन, क्वेसनमा तपाईँले त्यहाँबाट हेरेर पनि गर्न सक्नुहुन्छ। 14 सेन्टिमिटर यसको डायमिटर हो भने रेडियस आयो कति आयो? रेडियस are चाहिँ 14/2 गर्नु पऱ्यो है, 7 सेन्टिमिटर चाहिँ यसको डायमिटर आएछ। किनभने 14 भने त यहाँदेखि यहाँसम्मको पार्ट हो नि त 14 त, हामीलाई चाहिएको चाहिँ आधा मात्रै हो नि त आर रेडियस भनेको त, त्यस कारणले गर्दा यसको 7 सेन्टिमिटर आयो। भनेपछि यसको भोल्युम कति आयो? यसको भोल्युम कति आयो? 1/3 पाई आर स्क्वायर एच। 1/3 पाई भनेको 22/7 आर स्क्वायर भनेपछि 7 स्क्वायर अनि एच चाहिँ हाम्रो 6 आएको छ। ओके, कति आउने भयो?
22 into 49 into 6 divide by 21 गरेर हामीलाई चाहिँ 308 चाहिँ centimetre cube volume of cone आयो है। भोल्युम अफ कोन हो यो। अब भोल्युम अफ सिलिन्डरमा जाउँ। भोल्युम अफ सिलिन्डरमा जाउँ। भोल्युम अफ सिलिन्डरको लागि चाहिँ कसरी निकाल्नु पर्यो? Pi r square h. Pi भनेपछि 22 by 7, r square भन्यो भने त्यही 7 स्क्वायर भइहाल्यो। अनि एचमा कन्फ्युज हुनु होला, एच चाहिँ फेरि हामीले 6 राख्नु होला, फेरि बर्बाद हुन्छ। एच चाहिँ 6 त हो, तर कसको? कोनको पो 6 हो त नि, होइन? कोनको पो 6 हो त। ओके, सिलिन्डरको त 6 होइन नि, सिलिन्डरको हाइट त 20 हो, त्यस कारणले गर्दा यहाँ सिलिन्डरको हाइट चाहिँ 20 राख्नु पऱ्यो है। ल, योबाट कति आउँछ? 22 into 49 into 20 divide by 7 गरेपछि हामीलाई आउँछ 3080, 3080 centimeter cube. Okay, अलि धेरै नै आयो है। फेरि एकचोटि हाल्ने है त, 22 into 49 into 20 divide by 7। ठिक छ, 3080 ठिक छ। यो ठुलो छ नि त, हाइट पनि यसको 20 छ नि त होइन, यसको 20 छ, त्यसको हाइट चाहिँ माथि 6 मात्रै छ। त्यस कारणले गर्दा भोल्युम अफ सोलिड हो नि त, भोल्युम अफ सोलिडको लागि चाहिँ हामीले के गर्नु पऱ्यो अरे? भोल्युम अफ कोन र volume of cylinder, volume of सिलिन्डरलाई add गरौँ। 308 cm cube र 3080 cm cube add गर्नु पऱ्यो है। ल, यो चाहिँ हाम्रो आयो 3388 cm cube. यो चाहिँ भोल्युम आयो है, सोलिडको भोल्युम आयो। तर सोधेको चाहिँ हामीलाई के हो त फेरि? 1 cm cube मेटलको चाहिँ 10 रुपियाँ पर्छ भनेको थियो नि त होइन। If the cost of 1 cubic cm metal is Rs 10, find the total cost of the metal भनेको छ। कस्ट निकाल्नु पऱ्यो। कस्ट निकाल्नको लागि रेट इन्टु एरिया फर्मुला लगाउँछौँ हामीले। रेट कति छ? Rs 10 per cm cube छ भने, per cm cube Rs 10 छ भने हामीले कस्ट निकाल्दाखेरि चाहिँ रेट इन्टु एरिया गर्छौँ है त। रेट चाहिँ हाम्रो Rs 10 into area चाहिँ 3388 गर्दा 33,880। ल, 33,880। यसरी चाहिँ हाम्रो यसको चाहिँ मेटलको कस्ट आयो। ओके, यसरी चाहिँ हामीले यसको पनि क्वेसन नम्बर सी सक्यौँ।